तपाईँ जनता टेलिभिजनको नियमित कार्यक्रम सन्दर्भ हेरिरहनु भएको छ। नमस्कार, म सहेन्द्र राई। दर्शकबिन, 2075लाई विदाई गर्दै 2076लाई हामीले स्वागत गरिसकेका छौँ। वर्ष 2075 विशेष वर्षका रूपमा रह्यो, किनभने यो वर्ष दुई तिहाईको शक्तिशाली सरकारले देशमा शासन चलायो, तर जनताका आकांक्षाहरू अधुरै रहेका टिप्पणी पनि भए। सत्तारूढ दल नेकपाको एकता प्रक्रिया आरम्भ भए पनि 2075ले त्यसलाई पूर्णता दिन सकेन। आज हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ प्रदेशसभा सदस्य गणेश दुलाल, 3 नम्बर प्रदेशका उहाँ सांसद हुनुहुन्छ। आजको संवादका लागि हामीले उहाँलाई निम्त्याएका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
एक वर्ष बित्यो, अर्थात् डेढ वर्षै बित्यो। 2075 चाहिँ तपाईँहरू पुरापुर सांसद ढुक्क भएर सरकार बदलिने कुरा पनि भएन के अरे, जुन सरकार बनाएको थियो त्यसमा ढुक्क भएर बस्ने अवस्था बन्यो, होइन?
हजुर, ठिक छ।
व्यक्तिगत रूपमा खुसी हुनुहुन्छ? हामी अलिकति एउटा संयोग पनि छ या एउटा हाम्रो के पनि छ भने तपाईँ जुन क्षेत्रमा को सांसद हुनुहुन्छ यो टेलिभिजन पनि त्यही क्षेत्रमा रहेको छ, अवस्थित छ। तपाईँ जुन बाटो भएर आउनुभयो यो तपाईँको कार्यक्षेत्र हो।
हस्, हो, मेरो कार्यक्षेत्र।
यसो हेर्दाखेरि विकास निर्माणका कुराहरूबाटै तपाईँलाई अलिकति यो वर्ष चाहिँ खासै केही गर्न सकिएन छ यो डेढ वर्ष भन्ने लागेन?
कुरा के छ भने हामी निर्वाचित भएर आइसकेपछि खास गरी मैले प्रदेशसभाको निर्वाचनलाई मात्रै जोडेको छैन। हामी स्थानीय तहमा पनि काठमाडौँ महानगरपालिका अन्तर्गत रहेको यो 31 नम्बर वडा हो र स्थानीय तहकै निर्वाचन पछाडि हामीले केही प्रतिबद्धताहरू जारी गरेका थियौँ र खास गरी काठमाडौँ महानगरपालिकाभित्र तीनटा कुरालाई हामीले प्राथमिकताका साथ लिएर अगाडि बढेका छौँ। सडक, ढल र बिजुली, सडक बत्तीको कामलाई हामीले प्राथमिकता दिएर अगाडि बढेका छौँ। भलै हामी एक वर्ष निर्वाचन जितेर आइसकेको यो अवस्था भयो। थुप्रै कुराहरू के रहेछन् भने बाटोघाटो निर्माण गर्ने, ढल निर्माण गर्ने, बिजुलीहरू, सडक बत्तीहरू राख्ने भन्ने कुरो आज निर्णय गरेर भोलि राख्ने कुरा होइन रहेछ। त्यसकारण योजना बनाइएको छ। तपाईँले हेर्दै जानुहुनेछ। यही टेलिभिजनमा मार्फत म सबै काठमाडौँवासीहरूलाई अनुरोध गर्न चाहन्छु, जब 76-77 को बजेट अन्त्य हुने बेला आउँछ, फिस्कल इयर त्यो आर्थिक वर्ष समाप्त हुन्छ, हामी काठमाडौँ महानगरपालिकाभित्र जनताहरूलाई धुलो र हिलो नटेकिकन आफ्नो घरमा प्रवेश गर्ने सक्ने वातावरण निर्माण गर्न हामी ल्याएका छौँ। त्यो किसिमको बजेटिङ हामीले गरेका छौँ र त्यो किसिमको योजना बनाएको हुनाले
तर डेढ वर्षै अब तपाईँ सांसद भएको डेढ वर्ष हुन लाग्यो।
ठिक छ, डेढ वर्ष भइसक्यो।
अहिले तपाईँ जनता टेलिभिजन छिर्दै गर्दाखेरि बाटोको अवस्था हेर्नुभयो भने यहीँबाट तपाईँले जवाफ दिन सुरु गर्नुपर्ने हुन्छ।
अब यसको इतिहास लामो छ। यो बाटो निर्माण गर्न, यो बाटो विस्तार गर्न र यो बाटोलाई यहाँसम्म पुर्याउनमा यो क्षेत्रका जनताहरूले मलाई साथ दिनुभयो र मैले यो काम सम्पन्न गर्न सकेँ। तपाईँलाई खुसीको खबर सुनाऊ, यसै वर्ष, यो वर्षको अन्त्य असार मसान्तभित्र तपाईँको टेलिभिजनमा आउँदाखेरि सनन गाडी चलाएर आउन सक्ने वातावरण निर्माण गरेका छौँ। सम्झौता गरेर कार्यान्वयन गर्ने प्रक्रियामा अगाडि बढेका छ।
जनताले त तपाईँलाई त साथ दिएरै मत दिएरै तपाईँ त अहिले सांसद हुनुहुन्छ, होइन?
साथ दिएका हुन्।
तर जनताकोले खोजेको जस्तो, चाहे जस्तो, त भनेको जस्तो तपाईँको अनेकन प्राविधिक समस्या त होला, तर के भने अलिक चाँडो खोज्छन् नि जनताले त। कतिवटा वर्षसम्म यस्तो हिलोमा पार गर्दै यो टेलिभिजन अन्तर्वार्ता दिन आउनुपर्ने भनेर अन्य क्षेत्रका सांसदले पनि तपाईँमाथि प्रश्न गर्ने भए।
रिजल्ट चाँडो ठिक छ। अब प्रश्न गर्नुपर्ने स्थिति रहँदैन। हामीले योजना बनाएका छौँ। अब तुरुन्तै यही आर्थिक वर्षमा यो काम सम्पन्न हुन्छ। यो मात्रै होइन, तपाईँलाई म भनौँ, नेपालको एउटा वडाको एउटा प्रदेश भएको ठाउँ हो यो। यो विशेष रूपले सबै नेपाली जनताहरूलाई यो क्षेत्र हेरिरहेका छन्। किन एउटा वडाको प्रदेश भएको होला, किन एउटा वडाको प्रदेश भएको होला भन्ने कुरो नेपाली जनताहरूले उत्सुकताका साथ हेरिरहेको स्थिति हो।
चर्चामा पनि छ।
र खास गरी यहाँको भौगोलिक बनावट, यहाँको चाहिँ जनघनत्व, एरिया भूगोलको हिसाबले सानै भए पनि जनघनत्व नेपालका थुप्रै जिल्लाहरूभन्दा ठुलो वडा छ यो, थुप्रै नगरपालिकाहरूभन्दा ठुलो वडा छ र थुप्रै विविध समस्याहरू समेटिएको छ।
त्यसमाथि बानेश्वर भएपछि देशको शासकीय संरचना
यही क्षेत्रमा पर्छ र यही ठाउँमा मलाई कम चुनौती छैन, तर त्यो चुनौती
तपाईँलाई कम चुनौती चाहिँ छैन, होइन?
पार चाहिँ गर्नुपर्छ भने
पार गर्नको लागि एकदम हिम्मतका साथ म लागेको छु र म नेपाली जनतालाई, यो प्रदेशका जनताहरूलाई ढुक्क हुन म यो टेलिभिजन मार्फत भन्छु।
तपाईँले त जवाफ चाहिँ तपाईँ भनेको त्यो तहमा हुनुहुन्छ, त्यस कारण तपाईँको चर्चा छ भनेको चाहिँ विशेष निर्वाचन क्षेत्रबाट निर्वाचित हुनुभएको कारणले भनेको विशेष भनेको चाहिँ भनेको अनेकन कारण तपाईँले भने जस्तो यो त्यही कारणले गर्दा तपाईँलाई प्रश्न यहाँका स्थानीयले मात्रै गर्दैन, तपाईँका मतदाताले मात्रै गर्दैन, यो त तपाईँ जानकार हुनुहुन्छ योसँग, बाहिरका मान्छेहरूले।
ठिक छ, यो छ। तर यहाँ कति के रहेछन् भने अब यो मलाई पनि लाग्थ्यो, म पनि विगतमा एउटा राजनीतिक पार्टीको कार्यकर्ता, यही क्षेत्रमा काम गरिरहेको, यिनै विकास निर्माण, यहाँको जनताहरूको समृद्धिको लागि काम गरिरहेको एउटा कार्यकर्ता भएको हैसियतले म निर्वाचित हुनुभन्दा अगाडि छक्क हामीले हात लगाइयो भने, हाम्रो हातमा आयो भने हामी तुरुन्तै यो समस्या समाधान गर्छौँ जस्तो त मलाई पनि लागेको थियो। तर जब त्यहाँ गइयो, त्यहाँ जनताहरूले मलाई पुर्याए, थुप्रै प्राविधिक कुराहरू रहेछन्। नेपालको सन्दर्भमा विकास निर्माणको काममा धेरै अब्स्ट्याकलहरू रहेछन्, त्यसलाई पार गर्दै पनि अब हामीले धेरै कानुनहरू निर्माण गरिसकेका छौँ र ती कानुनहरू मार्फत तिनीहरूलाई कार्यान्वयन गराउँदै यो क्षेत्रको मात्रै होइन, समग्र काठमाडौँ क्षेत्र नम्बर 1 र त्यसमा पनि काठमाडौँ जिल्लाकै विकासको लागि हामीहरू योजनाबद्ध लागेका छौँ र ढुक्क हुन म अनुरोध गर्छु, यस्ता कुराहरू अब 2 वर्षपछि हामीले सुन्नुपर्ने छैन।
प्रदेशको नामाकरण किन गर्नु भएन, एक दुई तिहाईको सत्ताले पनि जनताका आकांक्षा किन पुरा गरेनन् भनेर एकछिनपछि कुरा गरौँला। तर अहिले चाहिँ फेरि तपाईँकै निर्वाचन क्षेत्रमा तपाईँ अर्कोचोटि पनि फेरि निर्वाचन लड्नु पर्ला या तपाईँ नलडे पनि तपाईँका दलले चुनाव लड्नु पर्ला, त्यो वातावरण बन्दैछ जस्तो लाग्छ तपाईँलाई?
ठिक छ, ठीक छ, लड्नुपर्छ, एकदम मजाले भन्दैछ। हामीले त्यस्तो सबै व्यवस्थापन गरिसकेका छौँ, योजनाहरू बनाएका छौँ र मलाई लाग्छ अब 5 वर्ष 4 वर्षपछि निर्वाचन भएर त्योभन्दा पनि हामी स्थानीय निर्वाचन त अब लगभग 3 वर्षपछि हामी जनता समक्ष जान्छौँ र मलाई लाग्छ यस क्षेत्रका जनताले, यो वार्डका जनताहरूले नेकपाले भोट माग्नुपर्ने स्थिति रहँदैन, त्यो काममा हामी अगाडि बढ्छौँ।
आफै नै नेकपा खोज्दै मतदान गर्न आउँछन्।
आउँछन्,
तर यो तपाईँले यो एकदमै सुखद अर्थात् चाहिँ सङ्केत दिइराख्दाखेरि यो टेलिभिजनमा राजनीतिक दलका नेताहरू मात्रै मतदान के अरे अन्तर्वार्ताका लागि आउँदैनन्, नेकपाका मात्रै अन्तर्वार्ता दिन आउँदैनन्, फरक फरक क्षेत्रका मानिसहरू आउँदाखेरि यो हिलो तपाईँ यो टेलिभिजन पार गरेर त्यो जुन हिलो अप्ठ्यारो बाटो पार गरेर आउँदाखेरि चाहिँ तपाईँलाई खुब गाली गर्छन्।
आउँदैन। अहिले गर्दै हुनुहुन्छ, केही समयपछि ठिक गरेछ भनेर उहाँहरूले नै धन्यवाद दिनुहुन्छ।
त्यो चाहिँ कहिले धन्यवाद दिने दिन चाहिँ फेरि ल्याएर तपाईँलाई हामी कुरा गरौँला, त्यो कहिले चाहिँ सम्ममा त्यो धन्यवाद दिइसकिन्छ?
अब तपाईँले धेरै समय पर्खिनै पर्दैन, अब असार पछाडि मलाई बोलाउनुहोस् र तपाईँले नै धन्यवाद दिनुहुन्छ।
भनेको अब साउने झरीमा चाहिँ आउँदाखेरि त्यो हिलो चाहिँ झरी चाहिँ हुन्छ तर हिलो चाहिँ हुँदैन
झरी त अब हामीले रोक्न सक्दैनौँ, तर हिलो चाहिँ हुँदैन। हामी यो बाटोलाई ढलान गर्दैछौँ, ढलान गरेर सहज तरिकाले जनता टेलिभिजनमा नेताहरू, नेपालका ख्यातिप्राप्त उद्योगपतिहरू, अर्थशास्त्रीहरू सबै आउँदाखेरि गफमा होइन, कुरा मात्रै होइन, काम पनि गर्दा रहेछन् भन्छन्।
गर्ने पनि। तपाईँलाई चाहिँ यो क्षेत्रका सांसद चाहिँ जनतासँग उत्तरदायी नै रहेछन्,
एकदम हामी एकदम सिन्सियरली लागेका छौँ, योजनाबद्ध तरिकाले लागेका छौँ। खास गरी हाम्रो घोषणापत्रलाई कसरी यहाँ चाहिँ कार्यान्वयन गर्न सकिन्छ भनेर हामी योजना बनाएर लागेका छौँ। हामीले 5 वर्ष योजना बनाएका छौँ। कतिपय कुरा हामी 1 वर्षमा समाप्त गर्छौँ, 2 वर्ष, 3 वर्ष, 4 वर्ष अन्त्यसम्ममा हामीले उठाएका मुद्दाहरू सबै समाधान गरेर अर्को पटक निर्वाचनमा हामी जनता समक्ष जाँदा ब्ल्याक एन्ड व्हाइट वा वा हुने गरी नै जान्छौँ हामी।
वा वा हुने। तपाईँले जुन निर्वाचन चिन्हमा उम्मेदवारी दिनुभएको थियो फेरि अर्को मानिसले या तपाईँले दिँदाखेरि खासै मेहनत गर्नुपर्ने अवस्था।
ठिक छ, एकदम कुनै
अब तपाईँ त अलिकति विकसित क्षेत्र पनि हुनुहुन्छ, एउटै वडाको एउटै निर्वाचन क्षेत्र भनिसकेपछि अरू धेरै भनिराख्नु परेन होइन, सचेत पङ्क्ति पनि यही निर्वाचन क्षेत्रमा छन् होइन।
यहीँ छ।
तपाईँले यति भनेपछि ठिक ठिकै होला कि अब अर्को निर्वाचन क्षेत्र निर्वाचन आउने बेलासम्म त्यो वातावरण बन्ला। प्रदेश नम्बर 3 को हाल अवस्था चाहिँ के छ अहिले?
प्रदेश नम्बर 3 को हामी जब प्रदेश सरकारमा हामी निर्वाचित जनताले गराएर पठाउनु भयो, हामी शपथ ग्रहण गराएर हामीले हाम्रो पार्टी नेकपाले 2/3 बहुमत ल्यायो यो प्रदेशमा र सरकार निर्माण गर्यो। हामीले मुख्यमन्त्री लगायत मन्त्रीहरू निर्माण गरेर हामी शपथ ग्रहण गरेर कार्यालय जाँदाखेरि हामीसँग कुर्सी टेबल थिएन, भवन थिएन र मन्त्रीहरू मात्र होइन, सदन चल्ने ठाउँ पनि थिएन। एउटा विद्यालयका विद्यार्थीहरूलाई एउटा ल्याएर प्रशिक्षण गर्ने हलमा लगेर हामीले संसद भवन स्टार्ट गरेका हौँ र त्योबाट हामीले हेर्ने हो भने ती कामबाट सुरुवात गरेर हामीले अहिले जुन अवस्थामा यो अन्त्यसम्म हामीले पुर्यायौँ, धेरै कामहरू गरेका छौँ। हामीले 24वटा विधेयकहरू सदनबाट पास गरेर प्रमाणीकरणको स्थितिमा पुगेको छ र अहिले सदनमा 15वटा विधेयकहरू पाइपलाइनमा छन् र ती सबै विधेयकहरूलाई हामीले चाहिँ सम्बन्धित समितिमा पठाएका छौँ। र म आफै पनि काम गराइबाट त्यति सन्तुष्ट त छैन, तर जुन समय जुन परिस्थितिमा हाम्रो यो 3 नम्बरको प्रदेश सरकार बन्यो त्यो परिस्थिति त्यो सन्दर्भ हेर्ने हो भने हामीले अहिले जे गरेका छौँ लगभग राम्रै गरेका छौँ।
राम्रो गरेका छौँ, भयङ्कर जनतालाई खुसी बनाउने।
भयङ्कर वाह वाह चाहिँ गर्न सकेनौँ, हामीसँग विविध कारणहरू रहे।
तर तपाईँले वाह वाह गर्न नसके पनि एउटा तहमा होला नि जस्तो खुसी बनाउने, देखिने परिणाम चाहिँ देखिएन भन्ने हुन्छ कि
ठिक छ, परिणाम आइसकेको छैन,
होइन? केले रोक्छ परिणामलाई? जस्तो जब उदाहरणको लागि सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, गण्डकी प्रदेश भनेर नामाकरण गर्छ, तपाईँ आफ्नो प्रदेशको नाम भन्दाखेरि यो चाहिँ केले रोक्यो?
ठिक छ, यसलाई रोकेको केहीले छैन र हामी त्यो प्रक्रियामा अगाडि बढेका छौँ। हामीले एउटा सदनबाट एउटा समिति पनि बनायौँ, विशेष समिति। त्यो समितिले सम्भाव्यता अध्ययन गरेर हाम्रो प्रदेशभित्रका रहेका 13वटा जिल्लाहरूको सम्भाव्यता अध्ययन गर्यो र त्यो समितिले एउटा कार्य प्रतिवेदन पेश गरेको छ सदनमा। 5वटा जिल्ला चाहिँ यो क्षेत्रका सम्भावित राजनीतिहरू स्थायी राजधानी हुन सक्छन्।
कहाँ कहाँ हो त्यो पाँचवटा?
काभ्रे, भक्तपुर, नुवाकोट, चितवन र मकवानपुर, यो 5वटा जिल्लाहरू सम्भाव्यता अध्ययन गरेर प्रतिवेदन पेश गरेको छ र यही हिउँदे अधिवेशनबाट हाम्रो माननीय मुख्यमन्त्रीले बताइसक्नु भएको छ, सभामुखले बताइसक्नु भएको छ, यही अधिवेशनबाट हामी राजधानी र नामाकरण सहज वातावरणमा छुट्याउँछौँ।
यो छोटो समयको लागि सुरु जारी राख्नु भएको छ जुन अधिवेशन, यही अधिवेशनले चाहिँ राजधानी पनि तोक्छ, नामाकरण पनि गर्छ। तर यत्रो लामो रस्साकसी किन? अरूले चाहिँ फाटाफुट्टा गर्नु भने तपाईँहरू चाहिँ लामो अध्ययन गर्नुपर्ने, छलफल गर्नुपर्ने। अब विकल्प पनि पाँच पाँचवटा जिल्लाको
विकल्प पनि 5-5वटा छ। यो त फेरि सङ्घीय राजधानी भएको काठमाडौँ रहेको प्रदेश र संसद सङ्ख्याको हिसाबले हो भने पनि हेर्दा हो भने 7वटा प्रदेशभन्दा सबभन्दा ठुलो प्रदेश, 110 जना सांसदहरू हामी छौँ, अरू 2 नम्बरमा 109 छ र त्योभन्दा कम छन्।
जन
यो भौगोलिक हिसाबले, पपुलेसनको हिसाबले धेरै कुराले महत्त्वपूर्ण यो प्रदेश भएको हुनाले अब समस्याहरू पनि छन् यहाँ धेरै।
यो त अब राजधानी हुँदैमा त्यो ठाउँको सबै भएर जाने पनि होइन। हामी कहाँ थुप्रै उदाहरणहरू पनि छ।
होइन
सुनसरीको एउटा उदाहरण हेरे पनि काफी छ। धरान राजधानी हुन जरुरी, के अरे सदरमुकाम हुन जरुरी भएन कि धरानको धरान बन्नका लागि किन यति धेरै रस्साकसी भइरहेको छ? तपाईँहरूले सांसद भइसकेपछि, जनप्रतिनिधि भइसके जनतालाई बुझाउनु पर्ने, उल्टै तपाईँहरू लडालड गर्दाखेरि यो समस्या आएको भन्ने पनि छ नि।
होइन, हामी लडेकै छैनौँ, हामी लडेका छैनौँ।
अनि समस्या कहाँ छ?
तर समस्या कहाँनिर छ भने यसलाई जनता समक्ष व्यापक छलफल गरेर कम्तीमा हामीले निर्णय गरेपछि यो लङ टर्मसम्म रहोस्, पुनः फेरि स्थायी राजधानीको लागि अरू रस्साकसी गर्नु नपरोस् भनेर हामी धेरै अध्ययनहरू गऱ्यौँ। अब हामी त्यो अध्ययन गर्ने, खोज्ने नीति बुझ्ने केही पनि काम बाँकी छैन।
अन्तत फेरि पनि मतदानबाटै या बहुमतको निर्णय नै कार्यान्वयन हुने अवस्था।
अब संविधानले नै व्यवस्था गरेको छ।
यदि मतदानै गर्नु थियो भने यो 1.5 वर्ष ढिलाइ किन मुख्यमन्त्रीज्यू भनेर सोध्नु भएको छ?
एकदम धेरै पटक सोधेका छौँ, एकपटक होइन धेरै पटक सोधेका छौँ। र हाम्रो पार्टीको तर्फबाट हाम्रो पार्टीको लिडर माननीय मुख्यमन्त्री डोरमणि पौडेलले मलाई लाग्छ हामी सांसदहरूको भावना राम्ररी बुझ्नुभएको छ र यो यहाँको भौगोलिक स्थिति उहाँलाई राम्ररी थाहा छ, यहाँको चाहिँ जनताहरूको भावना राम्ररी बुझ्नुभएको छ। र
अनि यत्रो धेरै बुझेको मान्छेले काम चाहिँ किन नगरे अरे?
होइन, काम गर्ने प्रक्रियामा अगाडि बढेपछि समय एक वर्ष लाग्नु भनेको ठुलो कुरो पनि होइन। अरूले गरे भन्दैमा नगरेको प्रदेशहरू पनि छन्, त्यो भन्दैमा हामी गरेनौँ भन्ने होइन।
तर एउटा कुरा के हो भने तपाईँहरू हरेक कुरामा 3 नम्बर प्रदेश अगाडि हुनुहुन्छ होइन?
ठिक छ, हामी धेरै कुराले अगाडि छौँ, त्यो पनि अगाडि छौँ,
स्रोत साधनका हिसाबले, मानव विकास सूचकाङ्कका हिसाबले, सांसद सङ्ख्याका हिसाबले।
त्यो पनि हामी अगाडि छौँ, त्यो पनि अगाडि छौँ।
अब तपाईँहरूकोमा सांसदै को हुनुहुन्छ भने एउटा चाहिँ पार्टीको उपाध्यक्ष समेत उठ्नु भएको थियो, भएको मानिस हुनुहुन्थ्यो।
हुनुहुन्छ, हुनुहुन्छ,
अनि प्रदेशको नामाकरण, स्थायी राजधानी, किनभने त सन्देश दिने कुरा नि सङ्घीयता भनेको होइन।
हो,
अलिकति खिन्न लाग्दैन तपाईँलाई?
लाग्दैन, एकदम लाग्दैन।
किन यति कामै गर्न सकिएन फेरि भन्नुहुन्छ तपाईँ खिन्न?
होइन, काम हामीले चाहे जति गर्न नसकेका हो, कामै नगरेका चाहिँ होइन। हामीले काम धेरै गरेका छौँ। जस्तो परिस्थितिमा हामीले सरकार स्थापना गऱ्यौँ, सरकार बनायौँ, त्योबाट आज एक वर्षको अवधिमा धेरै काम गऱ्यौँ। तर हामीले के गरेछौँ भने चुनाव ताका हामी अलि बढी गर्न सक्छौँ कि भन्ने बढी उत्साहित भएका रहेछौँ। जनतालाई त्यो कुरोहरू हामीले भन्यौँ, त्यो समय लाग्ने रहेछ, तर समयले देखाउँछ। हामी यो 3 नम्बर प्रदेशमा राम्रो काम गरेर देखाउँछौँ।
यो तीन नम्बर प्रदेश आफैमा पनि सङ्घीय सरकार भएको प्रदेश होइन, सङ्घीय राजधानी भएको प्रदेश।
सङ्घीय राजधानी भएको प्रदेश।
तपाईँ त झन् सङ्घीय राजधानीको पनि एकदमै केन्द्रको सांसद होइन, बानेश्वरको सांसद भनिसकेपछि आफै पनि केन्द्रमा हुनु नै भयो।
हजुर हजुर हजुर,
बानेश्वरको चाहिँ खबर सुन्दा सुन्दा बानेश्वरको खबर सुनेर देशले कहिले निकास पाउँछ, सङ्क्रमणबाट कहिले मुक्त हुने भने जनताले कुरिराख्ने ठाउँको मानिस। सुखी नेपाली समृद्ध नेपाल भनेर तपाईँले घोषणापत्र,
हामीले एकदम प्रष्ट रूपमा लेख्यौँ र हामीले त्यही दिशालाई कसरी पड्किन्छ र त्यही काम कसरी सम्पन्न गर्न सकिन्छ भनेर त्यही दिशातर्फ हामी लागेका छौँ।
तर तपाईँलाई प्रश्न चाहिँ फेरि पनि त्यही सुखी नेपाली समृद्ध नेपाल त भनियो, धुलो र हिलोबाट मुक्त बनाउन सकेन काठमाडौँको मानिसलाई भनेर तपाईँलाई सोध्ने भयो।
ठिक छ, अहिलेसम्म हामीले बनाउन नसकेकै हो, गर्न सकिरहेका छैनौँ, तर योजना बनाएका छौँ, फाउन्डेसन तयार भएको छ। एउटा घर निर्माण हुँदा पनि जब त्यो हात्तीपाइले तल लगाइन्छ, त्यो हात्तीपाइले लगाउँदा पिलर ठड्याउँदा त्यो घरको कुनै सो पनि आउँदैन, त्यो मान्छेले गरेको पनि देख्दैन।
तर दैनिक काम गर्नका लागि त्यो पिलरको कुरा, खम्बाको कुरा के जरुरी थियो र भनेको त एक खालको
तर घर ठड्याइसकेपछि दैनिक कामहरू त गरिरहेछौँ हामी, पिलर गर्ने, तलको फाउन्डेसनहरू तयार गर्ने कामहरू, हामी कानुन निर्माण गर्ने, कसरी अगाडि बढ्ने, यो प्रदेशलाई कसरी समृद्ध प्रदेश बनाउनको लागि नियम कानुन र त्यो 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 वातावरण हामीले सिर्जना गरेका छौँ। तपाईँलाई भनौँ, हामीसँग कुनै एउटा चाहिँ पनि लाइन्स कार्यालयहरू थिएन, 6वटा 7वटा मन्त्रालयभन्दा बाहेक कुनै पनि कार्यालय थिएन। कार्यान्वयन गर्ने त अर्थ मन्त्रालयबाट बजेट आइसकेपछि अर्थमन्त्रीले बजेट भाषण गरेर हामीले सदनबाट बजेट पास गरिसकेपछि कार्यान्वयन गर्ने कुनै पनि निकाय थिएन। बल्ल हामी यो एक वर्षको अवधिमा ती निकायहरू निर्माण गरिसकेका छौँ र अर्को आर्थिक वर्षको बजेट आइसकेपछि हामी यो असारे बजेट भनेर नेपाली जनताहरूले भन्नुहुन्छ, यसलाई चिरेर साउन भदौमै निकासा गराएर भदौ असोजदेखि कार्यान्वयन गरेर यो अहिले जसरी पुँजीगत खर्च 13% भन्दा हामीले गर्न सकिरहेका छैनौँ। अर्को आर्थिक वर्षमा यसलाई धेरै बढोत्तरी गरेर हामी विकास निर्माणका पनि हामीसँग योजना त बनायौँ, हामीले बजेट पनि ल्यायौँ, तर कुनै कार्यक्रमको हामीसँग डिपिआर थिएन, कुनै कार्यक्रमको हामीसँग चाहिँ इस्टिमेट थिएन। ती सबै कुराहरू अहिले यो एक वर्षको अवधिमा हामीले गरी सिद्ध्याएका छौँ र तपाईँले हेर्दै जानुहुन्छ अर्को वर्षको बजेट प्रारम्भ भएर अगाडि बढेर त्यो फिस्कल इयरको अन्त्यसम्ममा 3 नम्बर प्रदेशमा वाह नेकपाले केही गर्दो रहेछ भन्ने कुरा हामी स्थापित गराउँछौँ।
गजब गजब गरेछ भन्ने अवस्था ल्याउने प्रयत्न प्रतिबद्धता फेरि पनि दोहोऱ्याउन्छ। त्यो घोषणापत्र जस्तो त हुँदैन फेरि, के भने यस्तो हामीले घोषणापत्रमा हामीले यस्तो यस्तो लेख्यौँ, खास त समस्या यस्तो रहेछ, अलिकति नबुझी लेखिएछ भन्ने जस्तो फेरि पनि तपाईँले अहिले भन्दै हुनुहुन्छ।
एकदम एकदम हामी यो गर्छौँ। हुँदैन, हामी घोषणापत्रमा जे जे लेखेको छ त्यही काम अगाडि बढाउँछौँ। होइन होइन, बुझेर एकदम प्रष्ट रूपमा बुझेर लेखेका हो हामीले। र त्यो अहिले हामी हाम्रो नेपालको समाज, हाम्रो परिस्थिति, नेपाली जनताहरू
त्यसो हो भने किन यस्तो अवस्था आयो? कि पहिले पहिलेको सरकार पो 6 महिनामा ढल्थ्यो, टिक्छ टिक्दैन भन्ने हुन्थ्यो र 100 दिनलाई मधुमास भनिन्थ्यो। अहिले त 5 वर्ष सरकार हो, 1 वर्ष त मधुमास मनाउन परिहाल्छ नि भनेर तपाईँकै कार्यकर्ताले होइन,
होइन, हामी मधुमास होइन, हामी सरकार बनाएको दिनदेखि हामी काममा लागेका छौँ, तर फुर्सद छैन।
फुर्सद सरकारलाई काम गर्ने फुर्सद छैन चाहिँ भन्ने, फेरि अनेकन यस्तो समस्या उस्तो समस्या, जनताले त तपाईँहरूकै समस्या सुन्ने भन्दा पनि आफ्नो समस्या सरकार समाधान गरिदिन्छ भनेर सरकारप्रति आश गरे हुन्छ नि।
गर्ने पनि त्यही हो, जनताको समस्या नै सरकारले समाधान गर्ने हो। तर हामी बिचमा पनि ती परिस्थितिहरू नभएको हुनाले यो काम गर्न नसक्यो हो। ती कुराहरूलाई अहिले हामीले मिलाइसकेका छौँ। कानुनी रूपमै अब हामी काम गर्न सक्ने वातावरण हामीले सिर्जना गरेका छौँ। अब तपाईँ भन्नुहोस्, हामीलाई 99वटा कानुन चाहिन्छ, 99वटा कानुन चाहिन्छ। 24, मैले अघि नै भनिसकेँ, 24वटा कानुन प्रमाणीकरण भइसक्यो, 15वटा कानुन त्यो प्रक्रियामा हामीले राखेका छौँ, केही समयसम्म त्यो समाप्त हुन्छ र अझै थुप्रै कानुनी प्रावधानै हामीले हटाएर काम गर्न सकिरहेका छैनौँ। त्यसकारण त्यो काम हामी यो वर्षभित्र गर्छौँ र अर्को वर्ष हामी नेपाली जनतालाई, 3 नम्बर प्रदेशका जनताहरूलाई ढुक्क हुन आश्वस्त पार्छौँ। हामीले घोषणा गरेका घोषणापत्रका कार्यक्रमहरूलाई हामीले अगाडि लिएर जान्छौँ। जनताहरूले हाम्रो पार्टीलाई जसरी विश्वास दिलाउनु भएको थियो, विश्वासकै कारणले हामीलाई 2/3 बहुमत दिनुभयो, त्यो तपाईँहरूको विश्वासको घात हामी गर्ने छैनौँ,
गर्दैनौँ। उहाँहरूको चाहिँ जुन जुन आशा आकाङ्क्षा छ, सपना छ, त्यो पुरा गर्नतिर प्रतिबद्ध लाग्नुहुन्छ।
पुरा गर्छौँ, प्रतिबद्ध भएर लाग्छौँ, गर्दैछौँ, गर्छौँ, अहिले पनि गर्छौँ।
हुन्छ, अब 2076 लागेछ, तपाईँ यहाँसम्म आइदिनुभयो, समय दिनुभयो। 2076को ढिलो भए पनि यहाँलाई शुभकामना, जनताको आकाङ्क्षा पनि पुरा गरिदिनुहुन्छ, त्यो प्रतिबद्धता व्यक्त गरिसक्नु भएछ। हस्, आइदिनुभयो, यहाँलाई धेरै धेरै।
धन्यवाद। म यस टेलिभिजन मार्फत 3 नम्बर प्रदेश र त्यसमा पनि काठमाडौँ महानगरपालिकाको 1 नम्बर क्षेत्र, काठमाडौँ जिल्लाको 1 नम्बर क्षेत्रका समग्र जनताहरूलाई नयाँ वर्ष 2076 को मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र अन्त्यमा के भन्न चाहन्छु भने अलि हतार गर्नु हुँदैन, समय परिस्थिति केही समय वेट गर्नुहोस्। हामी यो क्षेत्रलाई एउटा सुन्दर क्षेत्र, हाम्रो काठमाडौँ, राम्रो काठमाडौँ हामी बनाएर छोड्छौँ।
राम्रो काठमाडौँ।
यही मेरो प्रतिबद्धता छ। धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम सन्दर्भ आजलाई यति नै। तपाईँ जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।